दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपालको राजनीतिको लामो इतिहास बोकेको व्यक्तित्वसँग आज संवाद गर्नेछौँ। पूर्व सभामुख, जसले नेपालको राजनीतिलाई नजिकबाट निहालेको मात्र होइन, नेपालको राजनीतिको विभिन्न उतार चढावमा काँध हाल्नु पनि उहाँले पटक पटक काँध हाल्नुभयो। धेरै परिवर्तनमा उहाँको ठुलो योगदान छ। ती सबै परिवर्तन जनतामा केन्द्रित थिए। जनतालाई स्वतन्त्र बनाउने, सुखी बनाउने, समृद्ध बनाउने अनि देशलाई स्थिर राजनीतिको पाटोबाट विकास र समृद्ध बनाउने। तर आजको दशकसम्म आइपुग्दाखेरि, अर्थात् 80को दशकसम्म आइपुग्दा पनि त्यो सपना मात्रै भएको छ। बरु आजभन्दा विगत राम्रो थियो कि भन्ने प्रश्न अहिले पनि उठिरहेको छ। नेपालमा संसदीय अभ्यासकै कुरा गर्ने हो भने 6 दशकभन्दा बढी भइसकेको छ। हामी 70 दशकको नजिक पुगिरहेका छौँ, अर्थात् 7औँ दशकको नजिक पुगिरहेका छौँ, 70मा पुगिरहेका छौँ। भन्ने पर्दाखेरि 60औँ 66औँ चाहिँ हामीले चाहिँ संसद दिवस मनायौँ यसपटक। तर यो अभ्यास गर्दै गर्दाखेरि के जनताले संसदबाट सोचे अनुसारको काम गर्न पाइरहेका छन् आफ्ना प्रतिनिधिबाट? के संसद सही ढङ्गबाट चल्न सकेको छ? यदि चल्न सकेको छैन, यस्तो अवस्था किन आयो त? यसमा जिम्मेवार को को हुन् त? देशमा लोकतन्त्र, गणतन्त्र सबै छ, सबै पद्धति फेर्यौँ, यसका बावजुद पनि नेपाली जनताले किन न्याय पाउन सकेनन्? समस्या कहाँनिर हो? आज नेपाली राजनीतिका पुरानो पृष्ठभूमि भएका नेपाली काङ्ग्रेसका नेता पूर्व सभामुख तारानाथ राणाभाटसँग संवाद गर्नेछौँ। यो समग्र विगतलाई खोतल्नेछौँ र अबको आउने समय कस्तो छ त? ठिक या बेठिक, अब ठिक गर्नुको लागि के गर्नुपर्छ त्यसो भए? र अहिलेसम्मको वर्तमान अवस्थालाई कसरी निहालिराख्नु भएको छ? उहाँ आफै भन्नुहुन्छ, म मेन स्ट्रिमको राजनीतिबाट म बाहिर छैन, सर्कलभित्रै छु। उहाँले कसरी बुझिराख्नु भएको छ? यी समग्र पाठमा संवाद गर्छौँ। उहाँको अनुभवलाई आज हामी साटासाट गर्नेछौँ। अबको देशको आवश्यकता के हो त? लोकतन्त्र पनि जनतालाई पुगिसके जस्तो देखिन्छ हेर्दाखेरि, गणतन्त्र पनि पुगे जस्तो देखिन्छ। अब जनतालाई आवश्यकता के हो त? किन गणतन्त्र लोकतन्त्रले आम जनतालाई खुसी दिन सकेन? अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् पूर्व सभामुख नेपाली काङ्ग्रेसका नेता तारानाथ राणाभाटलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद छ, जय नेपाल।
अब तपाईँको योगदानलाई सम्मान गर्दै
हजुर, धन्यवाद छ।
यो वर्तमान घटनासम्म आइपुग्दाखेरि फेरि पनि तपाईँ दाबी गर्नुहुन्छ, म मेन राजनीतिबाट बाहिर छैन है भनेर तपाईँले नजिकबाट हेर्नुहुन्छ, भलै हिस्सेदार हुनुभएको छैन विभिन्न पदहरूमा।
हजुर।
अहिले हेर्दाखेरि तपाईँले नजिकबाट हेरेको राजनीति कस्तो छ अहिले?
होइन, जुन आशा, जुन सपना भन्नुहोस् न, नेपाली जनताले देखेको, नेपाली जनताको सपना भनेको आफू र आफ्ना भावी सन्तानको गाँसबास, आफ्ना र आफ्ना भावी सन्तानको शिक्षा दीक्षा, उनीहरूको आम्दानीका स्रोतहरू र उनले दैनिक जीवनका निम्ति पाउने काम धन्दा रोजगारी भन्नुहोस् न, चाहे उनीहरू खेतमा काम गरून् चाहे कारखानामा काम गरून्, त्यसको प्रत्याभूति कि जीवन चलाउन, आफ्ना परिवारहरूको पेट भर्न मुलुक छोडेर परदेश जान नपरोस्, आफ्नो परिश्रम आफ्नो पसिना देशकै विकासको निम्ति दिन पाइयोस् भन्ने चाहना र त्यस सबभन्दा ठुलो कुरो त्यो प्रयत्नमा आफ्नो पनि सक्रिय सहभागिता रहोस् जनताले भनेर राणा शासन फालेको न हो। जनताले पत्याएका, जनताले रुचाएका, जनताले मूल्याङ्कन गर्न पाउने र त्यो मूल्याङ्कनका आधारमा असफल र सफल भनेर तपाईँको तोक्न पनि सक्ने जनताले क्या, चुनावमा हराइदिन्छन् असफल भएर न हो। त्यो अधिकार जनताले 7 सालमा लिएको हो। क्रान्ति गरेर एकदलीय राणा शासन, पारिवारिक शासन भन्छन्, अझ जहानिया भन्छन् त्यो। तर जुन आशा गरेर, जुन सुनौलो भविष्यको सपना देखेर नेपालमा प्रजातन्त्रको प्रादुर्भाव भयो र जुन प्रयत्नहरू भए ती प्रयत्नहरू फितला भए। हामी आपसमा मिलेर सुशासन गर्ने, विचार भिन्नता होस्, सिद्धान्तको भिन्नता होस्, पार्टी भिन्नता होस्, होइन, सोचका अनेक भिन्नताहरू हुन्छन् नि राजनीतिमा, र तर जनताको समग्र हित र मुलुकको चाहिने व्यवस्थापनका लागि सुशासन, र नेपालमै आम्दानीका स्रोतहरू अनेक छन्, तर तिनीहरूको चाहिने उपयोग हामीले गर्न सकेका छैनौँ। खनिज पदार्थको कुरा गर्नुहोस्, बाहिर हाम्रै जङ्गलकै कुरा गर्नुहोस्, कम कुरा छ हाम्रो जङ्गलभित्र। हामीले ठडी र दाउराका रुखहरू मात्रै हो र त्यहाँभित्र पनि औषधिजन्य पदार्थ भन्नुहोस्, त्यहाँ हुने चाहिने संसारमा नपाइने जङ्गली जनावर, चराचुरुङ्गी र किराफट्याङ्ग्रा छन् हाम्रो यहाँ, त्यति बहुमूल्य क्या। त्यसैले यो आफ्नो सामर्थ्यलाई, आफ्नो पुँजीलाई भनौँ न, राष्ट्रिय पुँजीलाई, पुँजी भनेको त्यो पैसामा मात्रै नजाम क्या, त्यसको भित्र रहेको खनिज पदार्थदेखि वन जङ्गलदेखि लिएर हामीसँग भएको बाहुबल, हामी नेपाली जनता क्या काम गर्न सक्ने हाम्रो क्षमता र शक्ति, चाहे बुद्धिले गर्नुहोस् चाहे शरीरले गर्नुहोस्, त्यो त हाम्रो सम्पत्ति हो नि। यसलाई जगेर्ना गर्दै यही मुलुक विकासको गतिमा अग्रसर होस्, एउटा उपलब्धि हासिल होस्, जनता सन्तुष्ट हुने र संसारले देख्न सक्ने, त्यो भएन। यत्रो समय बर्बाद भयो। अझै पनि हामी कामका लागि परदेश जान्छौँ, पेटका लागि प्रदेश जान्छौँ, बुढा भएका आमा बाबुको औषधि उपचार र सामान्य पेट भरणका निमित्त खर्च जुटाउन हामी अन्तर्राष्ट्रिय श्रम बजारमा छौँ नि अहिले, होइन? त्यसैले त्यो स्थितिलाई हेर्दा र 7 सालमा गरिएको प्रयत्न र त्यसको सफलतालाई दाँच्दा हामी त्यसपछिका जिम्मेवारीमा रहने सम्पूर्ण जनताको चाहना त त्यो होइन नि। मैले नेता चुनु जसले चाहिँ समग्र देशको हित, जनताको हित गर्न सकोस्, देशमा कामको बन्दोबस्तका लागि, रोजगारीको बन्दोबस्तका लागि उद्योग धन्दाहरू खोलोस्, आफ्नो आवश्यक सामग्रीहरूको उत्पादन आफ्नै देशमा होस्, सके त यो मुलुकको चाहिने कति बहुमूल्य पदार्थहरू बाहिर वा जमिनभित्र तिनको चाहिने गरेर व्यवस्थापन गरेर विदेश हामीले निर्यात गर्न सकौँ। यति रमणीय देश छ, पर्यटनको विकास गरेर चाहिँ संसार यहाँ ओहिरियोस्, त्यसका निम्ति सकारात्मक र सामूहिक सोचको विकासै भएन।
तपाईँले नै यसै पाटोमा सोधेँ, 2007 सालपछिको चाहिँ नि विभिन्न घटनाक्रममा तपाईँ नजिकबाट हुनुहुन्छ, विभिन्न सङ्घर्षमा तपाईँ जोडिनु भएको छ, विभिन्न परिवर्तन भए। यी परिवर्तनका बावजुद पनि नेपाली जनता गणतन्त्रमा आइपुग्दाखेरि पनि खुसी हुन सकेनन्। अझ भन्नै पर्दाखेरि गणतन्त्र पनि नेपाली जनताको होइन कि भन्ने भाष्य पैदा भइसकेको छ, स्थापित भइसक्यो, जनता वाक्क दिक्क छन्। यो अवस्था किन आयो त?
यो एउटै शब्दमा भन्दाखेरि नेतृत्वको अभाव, मुलुकलाई सही नेतृत्व दिन सक्ने, जनताको भावना र जनताको अवस्थालाई आकलन गरेर सम्बोधन गर्न सक्ने, मुलुकको नीति निर्माण र मुलुकका प्रयत्नहरूलाई एकत्रित गरेर गतिशीलता दिन सक्ने नेतृत्वको अभाव भयो।
यसको कारण के रहेछ?
हेर्नु न, नेतृत्व मलाई पुरा गर्न दिनुहोस् न कृपा गरेर।
तपाईँका उमेरका भन्दा पनि अब
नेतृत्वको अभाव भन्ने बित्तिकै नेपाली जनताले सम्झनुपर्छ, एउटा मेरो पुस्ता, त्यसपछि तपाईँहरूको पुस्ताले। तपाईँहरूको पुस्ताले त सम्भवतः बीपी कोइरालालाई देखेन, सुवर्ण शमशेरलाई देखेन, पुष्पलालजीलाई देखेन, कम्युनिस्टको कुरा गर्ने हो भने होइन। तर यो देशमा त्यस्ता नेताहरू थिए जसले जनताको हितका लागि, जनताको हक र अधिकारका लागि र जनताको जीवनस्तर उठाउनका निमित्त आफ्नै घरभित्र कामको व्यवस्थापन होस्, आय आर्जनको व्यवस्थापन होस्, उद्योग धन्दाहरू खुलुन्, आत्मनिर्भर होस् भन्ने सपना देखेर 7 सालमा क्रान्ति गरे हो। एउटा परिवारबाट एउटा जहानीय शासनलाई समाप्त गरेर जनताको साझा सम्पत्ति बनाएको त हो नि राजनीतिलाई। तर त्यसका नाममा कामहरू भएका छन्, चुनाव भएका छन्, यो बा त्यो नेता, यो बा त्यो पार्टी चुनिएको पनि छ, सत्तामा गएको पनि छ। तर कहिले पनि आशातीत फल, कहिले पनि जनतालाई मन पर्ने वा चित्त बुझ्ने परिणाम हामीले प्राप्त गर्न सकेनौँ। फेलियर भयो क्या हामी। खालि यो देशको दुईटा कारण छ। यो देशको भू राजनीतिक बनोट नै त्यस्तो छ।
तपाईँको दाबी हो यो त कि हामी असफल हौँ?
मेरो दाबी होइन न, त्यहाँ आउँदैछु म। तपाईँ मेरो दाबी होइन नि नेपालको भू राजनीतिक स्थिति त।
तपाईँले संवादमा जोड्नुहुन्छ, त्यही भएर सोधेँ।
मैले बनाएको चिन नेपालको उत्तरी सीमा, मैले बनाएको भारत दक्षिणी सीमा। हेर्नुहोस् त दुईटा देश कति समृद्ध छन्, कति स्थायित्व छ त्यहाँ, कति सुखी छन् जनता। राजनीतिक प्रतिस्पर्धा हुन्छ, वाद विवाद पनि हुन्छन्, त्यसको समाधानका सही बाटाहरू। यहाँ त एउटा पार्टी अर्को पार्टीको शत्रु जस्तो मित्रवत प्रतिस्पर्धा होस् न र जनता सन्तुष्ट हुन्न। आफूले दिएको भोटको सदुपयोग भएको छ, कमसेकम काम गर्न प्रतिफल ल्याउन ठोस प्रतिफल ल्याउन नसके पनि हाम्रो भावनाको कदर गरेर ऊ जनताका बिचमा बोल्छ, संसदमा बोल्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा गएर बोल्छ, सही त प्रतिनिधित्व भएको छैन मेरो भनेर एउटा आम नागरिकले सोच्न सकोस् न, त्यो छ। जहाँ पनि सत्ताका लागि चाहिँ लुछाचुँडी पार्टीमा होस्, पार्टीमा गुट उपगुट हेर्नुहोस्, सबै पार्टीमा, एउटा मात्रै होइन। अनि संसद हेर्नुहोस्, जनताका प्रतिनिधि जनता हो नि, संसदमा हुने सदस्य भनेको जनताबाट चुनिएर आउँछ र त्यहाँ एउटा व्यक्ति एउटा क्षेत्रबाट चुनिएर आउँछ, त्यो जनता हो। त्यसपछि नेपालका सम्पूर्ण जनता एकत्रित हुन्छन् संसदमा, 2 करोड जनता त्यहीभित्र छन्। खोइ मुलुकको समग्र विकासका निम्ति र उज्जवल भविष्यका निम्ति एउटा कदम चाल्न सकेको खालि सत्ताको लुछाचुँडी, को प्रधानमन्त्री हुने को अप्रधानमन्त्री हुने, कहिलेसम्म हुने, के हुने, यति दिनका लागि यसरी जाने, त्यो त होइन नि मुलुकको चाहिने आवश्यकता। प्रजातन्त्रको अभ्यास, सही अभ्यास त्यो होइन। त्यसले त आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सम्पूर्ण होइन परराष्ट्र मामिला सम्बन्धमा अहिलेको जमानामा, अहिलेको चाहिने विश्व परिस्थितिमा एउटा सही गर्व लिन सकिने र नेपाल जस्तो देशले त अझ यो त शान्ति क्षेत्र हो नि, बुद्ध भगवानको क्षेत्र हो यो, होइन? अरू अरू जसलाई हामी देवी देवता मान्छौँ हामी जस्तै मनुष्य, म त्यो ढुङ्गाको मूर्तिको कुरा गरिरहेको छैन, म तपाईँ हामी जस्तै बुद्ध त हामी जस्तै मानिस हो नि। उहाँले जो सन्देश दिनुभयो संसारलाई, त्यस्तै अरू पनि छन् विभूतिहरू नेपालका। किन सकेनौँ त्यत्रो हाम्रा अभिभावकहरूले कति दशक
तपाईँको बुझाइ के हो त्यसो? भू राजनीतिक कारण नै हो कि हामी सुध्रिनौँ?
भू राजनीति त तपाईँले फेर्नै सक्नुहुन्न, जोसुकै आए पनि फेर्न सक्दैन। किनभने महाचीन र महाभारतको दृष्टिकोण
उनी दुइटै सफल छन् तपाईँले भनिहाल्नु, हामी मात्रै असफल भयौँ।
हामी बुझेँ मैले, सुन्नु न, त्यसबाट सिक्न त पर्ने हो नि, गर्न सके हुँदो रहेछ भन्ने। हामीलाई डर छ र कहीँ हाम्रो अस्तित्वको खतरा छ हामीलाई? छैन। हामीलाई चाहिँ हामीसँग परिश्रम गर्न सक्ने दक्ष जनशक्ति छ, छँदैछ। अब त पढ्न लेख्न पनि पाए, 7 सालपछि त्यो ढोका खुल्यो, अब त ज्ञान पनि हासिल गरेका छन्। देश परदेश घुमेर चाहिँ आफ्नै आँखाले देखेर अनुभव गरेर कसरी विकास हुँदो रहेछ, कसरी गर्न सकिँदो रहेछ, आपसमा चाहिँ दलीय प्रतिस्पर्धा त सत्ता प्राप्तिका लागि, सिद्धान्तका लागि हुने हो। मुलुक निर्माणका लागि, कारखाना बनाउनका लागि पनि दलीय प्रतिस्पर्धाले एउटा कारखाना, उद्योग अथवा केही जनताको चाहिने हितका निम्ति गरिने, रोजगारीका निम्ति काम गर्ने कामका निम्ति पनि झगडा ती कुरा स्थापित हुन्छन्, के अरे स्थगित हुन्छन्, असफल हुन्छन्। हाम्रो नियति त्यसरी गयो, बिग्रियो हामी।
त्यसो वर्तमान राजनीतिमा भएका व्यक्तिप्रति तपाईँको आशा त्यति साह्रो देखिँदैन।
किन निराश त हुनु हुँदैन, सुध्रला मती सुध्रला नि। कति स्वार्थमा मात्रै, व्यक्तिगत स्वार्थ।
के त तपाईँका समकालीन साथीहरू छन्?
अनि जो हुन् भगवान् नै होस् न, असफल भएको त देखियो नि। यिनीहरू मेरा साथी त मानिस नै हुन्, जुनसुकै पार्टीमा भए पनि। त्यो असफलताबाट कसलाई प्रत्यक्ष असर पर्यो, नकारात्मक असर, सकारात्मक त छँदै छैन, जनतालाई पर्यो। जुन जनता सार्वभौम सत्ता सम्पन्न यो देशको मालिक हो, हामी त सेवक हौँ नि, यो पार्टी वा ऊ पार्टी जनताले चुनेर पठाएका मान्छे त सेवक हुन् त्यो जनताको। आफ्नो मालिक छ, सर्वसाधारण जनतालाई हित गर्ने शपथ खाएर हामी आउँछौँ। त्यसपछि त्यसमा चाहिँ सामान्य कुरो पनि उक्काउन सकिँदैन। राष्ट्रिय चाहिँ सङ्कल्प त छोडिदिनुहोस्, हामी यो गर्छौँ भनेर भएन। फेरि नेपाल कस्तो हो, एक ढङ्गले त यसको भू राजनीतिक स्थितिले यति सौभाग्यशाली छ नेपालमा आएर यहाँ विश्व राजनीतिमा आफ्नो प्रभाव, आफ्नो सोच विस्तार गर्ने मौका यहाँ पाउँछन्। त्यसका निम्ति उनीहरूले कुनै न कुनै न्यु एउटा उद्योग खोल्नका निम्ति भन्नु न, एउटा चाहिने अर्को कुनै विकास निर्माणको चाहिँ लागि सहयोग गर्नका निम्ति कति पैसा आफ्नो राष्ट्रिय ढुकुटी यहाँ ल्याएका छन् छैनन्, त्यसको सदुपयोग हामीले गरेका छौँ। फेरि संसारका मित्र देशहरू, मित्र जनताहरू, हामीमाथि सद्भाव राख्ने जनता आफ्नो पेट काटेर नेपाललाई सहयोग पुर्याउँ पठाउँछ, हामी त्यसलाई व्यक्तिगत स्वार्थका निम्ति प्रयोग गर्छौँ, फर्काएर विदेशी ब्याङ्कमा जान्छ त्यो। यो नियति कहिलेसम्म रहने?
भाषणले मात्रै हुँदैन नि, देश भाषणले मात्रै बन्दैन। स्वार्थ त्यागिएको देखिनु पर्यो नि। यहाँ देखिनु पर्यो विश्वेश्वर कोइराला, कम्युनिस्टमा भन्नुहुन्छ भने यहाँ देखिनु पर्यो पुष्पलाल, सुवर्ण शमशेर देखिनु पर्यो। एउटा धनाढ्य मान्छे
त्यो सबै तपाईँ कसैमा देख्नुहुन्न? अहिले नयाँ पिँढी पनि त आइसक्यो नि त सदनमा त, सरकारमा, राज्यमा
देखिने कुरा सुन्नुहोस्, अभ्यासमा पनि उत्रेको देखिँदैन। त्यसका लागि त मेलमिलाप चाहियो नि, समझदारी चाहियो नि, सद्भाव चाहियो, अनि सरसल्लाह चाहियो।
त्याग चाहियो।
कोही उत्रिएको छ त्यो अभ्यासमा?
तपाईँलाई कोही पनि सोध्दैन नि त्यसो भए युवा पिँढीहरू अहिले।
मसँग सोधुन् नसोधुन्, तर जिम्मेवारीमा बुझेँ मैले, त्यो उनीहरूको चाहिने विषय भयो।
तपाईँ त अभिभावक पनि हो नि त देशको,
तर जिम्मेवारीमा बसिसकेपछि चाहे इन्डिभिजुअल राजनीतिक पार्टीका नेताहरू अथवा पदाधिकारी भन्छु म त, नेता भए त यस्तो अवस्था आउँदैन देशको। विश्वेश्वर भयो भए भनौँ न, विश्वेश्वर भयो भए, नेपाली काङ्ग्रेसको सुवर्णजी भयो भए, गणेशमानजी भयो भए यो अवस्था, कम्युनिस्ट पार्टीको पुष्पलालजी भएको भए यो अवस्था आउँदैन।
तपाईँहरूलाई पनि सोध्नु पर्ने हो नि त। तपाईँलाई जसरी हामी संवाद गर्दैछौँ,
राजतन्त्र नै भन्नु हिँड्नु राजा महेन्द्र थियो, जबसम्म जनता बलियो हुन्छ, जबसम्म स्थिरता रहन्छ राजा रहन्थ्यो। अहिले त उहाँहरूको सन्तति त सत्ताभन्दा कता बाहिर छ कता हो कि होइन।
त्यसो तपाईँकै पार्टीभित्रका पनि नयाँ नेताहरू राम्रो छैनन्।
त्यसका राम्रा र नराम्रा भन्न जानुहोस् न, पर्फर्मेन्सलाई हेर्ने हो क्या। किन असफल भए, किन काम गर्न सक्नु भएन तपाईँहरूले भन्नुहोस् न। राम्रा र नराम्रा भनेको त छोरी दिँदाखेरिको कुरा गर्ने हो। त्यसो भएर मुलुक चलाउनलाई, मुलुकमा सुशासन दिनलाई, मुलुकको चाहिने अरू देशहरूले प्राप्त गरेको उपलब्धि, विकास निर्माणसँग सम्बन्धित, जनताको जीवन स्तर उठाउने सम्बन्धी काममा एक्लैले सकिँदैन। एउटै घरमा एउटै बाबुका छोराछोरी पनि आपसमा मिलेनन् भने घरको विकास हुँदैन। त्यस्तै नेपालमा सिद्धान्तमा भिन्नता होला, कार्यक्रममा भिन्नता होला, कार्यशैलीमा भिन्नता होला, तल मुलुकको समग्र विकासका निम्ति चाहिने आवश्यक कल कारखाना बन्द, व्यापार उद्योग धन्दा वा स्रोत र साधनको सही उपयोगका सम्बन्धमा सबैको समान धारणा र पवित्र सोच, मैले भने है पवित्र सोच, त्यसमा आफ्नो स्वार्थ गाँस्ने होइन। त्यो भइदियो भने नेपाल बन्नलाई के गाह्रो हुन्छ? इतिहास हेर्नुहोस् त, यो संसारमा हामी जस्तै साना देश, हामी जस्तै नवोदित प्रजातन्त्र कहाँ पुगे र हामी कहाँ छौँ, कुन धरातलमा छौँ? हामी माथिमा उठ्नै सकेका। सामन्ती सोचले ग्रस्त यो हाम्रो देश। चाहे
हिजो पनि तपाईँहरू यही संवाद गर्दै हुनुहुन्थ्यो, आज पनि यही संवाद गर्दै हुनुहुन्छ। समस्या यहीँनिर होइन, हामी व्यवहारमा उत्रिन सकेनौँ।
समस्या नि त्यही हो, निराकरण एकदम पुस्ता बदलियो। ल हेर्नुहोस्, बीपी कोइराला, गणेश मानजी, सुवर्णजी, अनि यता कम्युनिस्टतिर हेर्नुहोस् पुष्पलालजीहरूको अभाव छ नि अहिले त त्यो नेतृत्व। उनीहरूले त आफ्नो आफ्नो जीवनकालमा मुलुकलाई परिवर्तन दिने जुन सङ्कल्प गरेर काम गरेका थिए दिएर गए नि, अधुरो छोडेर गएनन्, प्रजातन्त्र प्राप्त गरेर गए, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न मुलुकको मालिक बनाएर गए। तर त्यो मालिकले आफ्नो घर बनाउन हामी आफै असफल छौँ। सत्ताको घिनलाग्दो लुछाचुँडीमा हामी छौँ। तपाईँले हिजो आज अलि अस्तिदेखि यो हप्ता दिन हेर्नुहोस् त, अझ भोलि के होला, सरकार परिवर्तन हुँदैछन् नि, मन्त्री परिवर्तन हुँदैछन्।
यो त सामान्य प्रक्रिया, हाम्रो देशको सामान्य प्रक्रिया के छ भने सरकार फेरबदल।
त्यसलाई भने घिनलाग्दो यो जनताले चुनेर 5 वर्ष पठाएपछि जनताले नो नभनेका दिनसम्म त्यसले त कानुन नियम अनुसार, संविधान अनुसार, जनताको चाहना अनुसार मुलुकको स्रोत र साधनले भ्याएसम्म विदेशीहरूले दिएको सहयोगलाई पनि सदुपयोग गरेर देश निर्माणमा लाग्ने होइन, लागेका छन्। म आफैलाई भन्छु,
यस्तो अभ्यास भइसक्यो कि कसैमाथि अनुसन्धान चलिरहेको छ, उनी मन्त्री अर्को काण्ड खोलेर हिँड्छु भनेर चाहिँ बसिराख्नु भएको छ।
त्यो त छोडिदिनुहोस्, कानुनको शासन भनेर भाषणबाजी गर्ने विषय मात्रै भयो नेपालमा।
भन्नु खोजेँ हामी यहाँ पुगिसक्यौँ भन्नु खोजेँ।
होइन, कानुनको अभाव होइन नि, कानुनको सही सदुपयोग, राम्रोलाई राम्रो भन्न सक्ने, नराम्रोलाई नराम्रो भन्न सक्ने, नराम्रोलाई दण्डित गर्न सक्ने, राम्रोलाई प्रोत्साहित गर्न सक्ने कानुन छन् नि प्रयोगमा ल्याउने हो भने। अलादको मात्रै विषय होइन नि कानुन। प्रशासन डे टु डे त्यही त डे टु डे प्रशासनको कुरा पनि हो नि।
हाम्रो पनि दायित्व हो, सबैको दायित्व हो नि।
सरकारको मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू अनि हामी कार्यकर्ताहरूको पनि त्यो सम्बन्धित विषय हो नि। खोइ त छैन। भाषणबाजी शब्द आडम्बरका लागि मात्रै हाम्रो राजनीति केन्द्रित भयो। विकासका कुरा नगरे भोट नपाइने, भोको जनतालाई खाना दिन्छु भनेपछि पछि लाग्छ नि, त्यति।
तपाईँको अनुभवले आजभन्दा हिजो ठिक थियो कि आज ठिकै छ अवस्था देशको?
होइन, बेठिक त भन्नु भएन, ब्याक हुनु पऱ्यो, कहाँ जानुहुन्छ खाल्टोमा? ब्याक हुनु त हुनु हुँदैन, सोचिएर अगाडि बढ्ने। आफ्नो सोचिने भनेको आफ्नो हाम्रा सोचहरू, गलत सोचहरू, आफ्नो व्यक्तिवादी स्वार्थका लागि गरिने सोचहरूलाई चटक्क त्यागेर यस्ता विभूतिहरू पनि हेर्नुहोस् हाम्रो राजनीतिमा, हाम्रो देशमा, म यो पार्टी र ऊ पार्टी मात्रै भन्दिनँ, सबै पार्टीमा छन् जसले सत्ता प्राप्ति गरिसकेपछि पनि आफ्नो जीवनलाई, आफ्नो परिवारलाई
असारपना थोरै एउटा, त्यसो भए हिजोभन्दा आज ठिकै छ यसरी बुझौँ, हिजोभन्दा आज ठिकै छ यसरी नै बुझौँ
नहेरेर हिजोभन्दा आज ठिकै छ भनेर सन्तोष लिनुभयो भने झन् खराब भएर जान्छ। के ठिक छ? त्यो दिनदिनै सूर्य उदाएपछि त बिहान अलि शीतल हुन्छ, दिउँसो टन्टलापुर घाम हुन्छ, बेलुकातिर हुन्छ, फेरि अँध्यारो हुन्छ। त्यो त प्राकृतिक ऊ हो के नियम हो।
नियम।
तर मान्छेले व्यक्तिगत स्रोतलाई सामूहिक रूपमा पार्टीले भन्नुहोस्, पार्टीको व्यक्तिगत स्वार्थ भन्नुहोस् वा इन्डिभिजुअल राजनीतिक नेता कार्यकर्ताहरूको भन्नुहोस्, अनि त्यो मुलुक चलाउने त्यो जनशक्तिको चाहिने प्रतिनिधि पार्टी अथवा पार्टीको प्रतिनिधिहरू सही भएनन्, अनुशासित भएनन्, कानुन बमोजिम चल्न जानेनन् र आफ्नो बोली र व्यवहारमा चाहिने सन्तुलन आउनु देखिएन भने तपाईँलाई कर्मचारी तन्त्रले टेर्छ अनि विदेशीहरूले पत्याउँछन्। लाजका निम्ति एउटा मित्र राष्ट्रले नेपाललाई 2000 रुपियाँ दियो भने अर्को मित्र राष्ट्रले नदिई हुँदैन, इज्जतको प्रश्न छ नि त्यहाँ। तर त्यसको सदुपयोग भएको छ, व्यक्तिगत स्वार्थमा चाहिँ ती प्रयोग भएका छन् छैनन्? अहिले कुन नेताको हामीले भन्नु पर्दैन, तपाईँहरूकै सञ्चार जगतले बाहिर ल्याउँछ दिनदिनै, कुन देशमा कसको ब्याङ्क छ, कुन देशमा कसले पैसा राखेको छ, हो कि होइन? यो लाज, नेपाल जस्तो गरिब देश जसको चाहिने जीवनस्तर यति तल छ अहिलेसम्म, 7 सालमा प्रजा उतापट्टि राणाहरूले चुसे अरे, राणाहरूले जति पनि गर्न नसक्ने प्रजातन्त्र आएपछि आफ्नै स्वार्थ, आफ्नै समूहको, आफ्नै गुटको स्वार्थ, पार्टी पनि नहेर्ने, त्यो स्थितिले नेपालले फड्को मार्न सकेन।
त्यसो अहिले पनि यथावत छ, जनता दास नै छन् व्यवहार तह त
यदि नेपाली जनताले आफ्नो श्रम, आफ्नो पाखुरा बजार्ने ठाउँ अथवा अलिकति बुद्धि छ भने आफ्नो बुद्धि खियाउने ठाउँ अन्तर्राष्ट्रिय श्रम बजार नभेटाएको भए अहिले हाम्रा छोराहरू कहाँ छन्, हाम्रा भाइहरू कहाँ छन्, हाम्रा बहिनीहरू कहाँ छन्?
सबै विदेशमा।
आय आर्जनका लागि हो नि।
त्यसै रिमिटान्सबाट देश चल्छ,
आफ्नो बाबुआमाको स्वास्थ्य हेर्नु पर्यो, छोराछोरीको पढाइ लेखाइ र भविष्य हेर्नु पर्यो।
देश पनि त चलाउनु पऱ्यो नि त, रिमिटान्स पठाइदिनुहुन्छ।
त्यसको होइन, बुझेँ मैले, त्यसको खर्च चलाउनका, देश चलाउन भनेर त्यहाँ कोही परिश्रम गर्न गएको छैन, तर उसले कमाएको जुन पठाएको रेमिटेन्स हो त्यसले सहयोग पुगेको छ। अनि नेपाललाई चाहिने अर्थतन्त्र सुधारिएन, नेपालको चाहिने मन्त्रीमण्डललाई म 50 लाख चन्दा दिन्छु वर्षको भनेर त कोही गएको छैन नि। बाबुआमाको पेट भर्न गएको हो, मेरो छोरा मलाई चाहिने पाल्न भनेर गएको हो, मेरो छोरी मलाई चाहिने लुगाफाटो फेर्न भनेर गएको हो, घरमा नेपालमा त छैन नि। त्यसै भएले हामीले आत्मनिर्भर अर्थतन्त्र, उद्योग धन्दा बन्द व्यापारमा पनि खालि सत्ताको लुछाचुँडीमा अल्मलिने स्वार्थ के हो, सत्ताको लुछाचुँडीको स्वार्थ के हो भन्दा व्यक्तिगत आय आर्जन।
यो कुरा तपाईँलाई थाहा होला, किन उहाँलाई यो कुराले घोच्दैन त्यसो भए त?
कसलाई
तपाईँको समकालीन साथीहरू छन् नि अहिले पनि हेर्ने हो भने त तपाईँभन्दा भलै कोही अलि जेठा होला, कोही अलि कम कान्छा होला।
एक दिन पश्चाताप होइन, एक दिन पश्चाताप गर्नुपर्ने स्थिति आउँछ। हाम्रा पूर्वजहरूलाई हेर्नुहोस् न, म 7 सालदेखि यतातिरका भन्छु, अहिले इमान्दार नेता भनेर चिनिएका बीपी गणेशमान, सुवर्ण शमशेरजीहरू त हुनुहुन्न, कम्युनिस्टमा हेर्नुहोस् पुष्पलालजीहरू त हुनुहुन्न, तर त्यसपछिको पुस्ताले उहाँहरूलाई अनुसरणै गर्न सकेन। उहाँहरूलाई अनुसरण भनेको सोच विचार, सिद्धान्त, दैनिक चाहिने जीवनयापनका के थिए उनीहरूका? के उनीहरू कहिले गएर 5 स्टारमा दिनदिनै साँझ डिनर हुन्थ्यो? आफ्नो चुलोमा आएका साथीहरू तत्काल आउनु थाल्यो बाँडेर। हामीले त त्यसरी खाएका छौँ नेताहरूको घरमा पनि, तिमीहरूले खाएर आयो कि खाएको छैनौ, त्यस्ता नेताहरू थिए। तब न मुलुक जनता पछि लाग्छ। 7 साल त्यसरी नै चाहिने जनताले साथ दिएर इमान्दार छन् यिनीहरू, हाम्रा लागि हो, हाम्रो परिस्थिति बदल्नका लागि हो, हामीलाई अधिकार दिनका लागि हो, हाम्रो सहयोगले यिनीहरू सफल हुन्छन् भने दिनुपर्छ। 7 साल लडे नि। त्यसपछि अनेक राजाले गल्ती गरिदिनु भयो होइन, 70 सालमा प्रजातन्त्रको गला रेटेर प्रजातन्त्रको सिद्धान्तको अक्षर मेटेको होइन नि, जनताको गला अठ्याएको हो नि, जनताको अधिकारबाट जनतालाई वञ्चित गर्ने भनेको, आफ्नो विकास आफू नगर भनेको हो नि, मेरो कृपामा हो तिमीहरू बाँच्ने भनेको हो नि, तिम्रा प्रयत्नमा, तिम्रा परिश्रममा, तिम्रो कमाइमा होइन नि। पढ्नबाट वञ्चित गराएर, सोच्नबाट वञ्चित गराएर, आपसी छलफल गर्नबाट वञ्चित गराएर एक ढङ्गले शासन चलाउँछु भन्दा संसारमा हामी जस्तै देशहरू कहाँ पुगे? त्यो प्रजातान्त्रिक अभ्यासले, कानुनको शासनले। हामी व्यक्तिगत थिचो मिचो, यो पार्टी न ऊ पार्टी, हिजोको राजालाई मात्रै गाली गरेर हामी सुख पाउँछौँ। अब राजतन्त्र गएको कति वर्ष भयो र अहिले हामीले के परिवर्तन गऱ्यौँ त? राजाले यो गर्न सकेका थिएन, हामीहरू आएर यो गऱ्यौँ भन्नु पऱ्यो नि। अब के भन्ने? राजाको पालामा 10,000, उदाहरणका लागि 10,000 नेपाली श्रम बजारमा गएको थिए बाहिर, अहिले हामीले 10 लाख पठायौँ भनेर गर्व लिने। त्यसै कारणले हामी निराशावादी भएको होइन, म आशावादी नै छु, गर्न सकिन्छ, यथार्थ बताएको मात्रै, तर गर्न चाह्यो भने गर्न सकिन्छ।
यथार्थ हो यो, यथार्थ संवाद हो।
सत्तामा जोसुकै जाओस् जनताको चाहनाले, तर त्यसको खुट्टा नकाटौँ न। जनताले दिएको म्यान्डेट अनुसार कति वर्षलाई दिएको छ त्यति वर्ष शासन गर्न पाओस् न, त्यसले सुशासन, कानुनको शासन दिन पाओस्, जनचाहना अनुरूप देशको चाहिँ सामर्थ्यले भ्याएको, देशसँग जति सम्पत्ति छ नि भने विदेशीहरूले दिएको सहयोगको सदुपयोग गरेर गर्न थाल्यो भने नेपाल बनाउन कति बेर लाग्छ र? साधन स्रोत त हामीसितै छ त। यत्रो वन जङ्गलको जडीबुटी मात्रै तपाईँले नेपालबाट निर्यात गर्नुभयो यदि राष्ट्रिय उसबाट भने, अथवा नेपाली जनताको श्रम र हामीसितै रहेको पुँजी वा विदेशीहरूले दिने चाहिँ स्रोत साधनलाई सदुपयोग गरेर यहीँ कल कारखाना उद्योग धन्दा जनताले पाउने, काम गर्न पाउने क्षेत्रहरूको निर्धारण भयो भने, आफूलाई चाहिने उपयोगी वस्तुहरूको उत्पादन आफै कहाँ भयो भने आफ्नो निर्वाह त हुन्छ हुन्छ, निर्यात गरेर पनि नेपालले आय आर्जन गर्न सक्छ। कति सक्छ, कति वन जङ्गलकैबाट चाहिने कति, जडीबुटीबाट कति सक्छ भन्न त भन्छन् विशेषज्ञहरू, हुन् कि होइनन् कि अन्य सहयोगहरू भन्छन् हाम्रो जमिनभित्र त के के छैन र, सुन चाँदी हिरा भन्छन् नि, होला, तर बाहिरै देखिएको स्रोत नदीको पानी खेर गएको छैन है?
यो सबै कुरा गणतन्त्र हुन्छ भन्थ्यो त नि, किन भएन? तपाईँहरूको पनि ठुलो योगदान छ यो गणतन्त्र ल्याउनु त।
हो त। सुध्रला सम्पूर्ण जनताको प्रत्यक्ष सहभागिता, गणतन्त्र भनेको त त्यो नै हो। शासनमा जनताको प्रत्यक्ष सहभागिता र जनताको आवाजको सही कदर सुन्ने, आवाज सुन्ने
तर गणतन्त्रमा पनि भयो नि यो कुरा त फेरि
भइदिएन। राजा महेन्द्रको शासन र अहिलेको चाहिने राजाहरूको शासन त एउटै छ, स्टाइल एउटै छ।
फरक छैन। त्यसो भए
जनताको शोषण गर्ने काममा
7वटा प्रदेश हुँदाखेरि पनि विकास भएन।
झन् यही अभ्यासले नेपाल जस्तो यत्रो देशलाई 7वटा के प्रदेश अनि कति के जनताले स्वयंसेवा गरेर आफ्नो टोल बनाउँछ, त्यो टोलमा चाहिने तपाईँको तलब दिएर कार्यकर्ता किन राख्नुपर्छ? जनताले चुन्छ, त्यसले तलब पाउने। स्वयंसेवा गरेको अभ्यास त नेपालमै छ नि। जहाँ जे गर्दाखेरि पनि उद्योग धन्दा खोलौँ, एक वर्षमा जनप्रतिनिधिहरूले तलब अथवा भत्ताका नाममा खाने पैसा जोड्नुहोस् तपाईँहरूले,
यहाँ त्यस्तो थोरै हुन्छ, यहाँ त मुख्यमन्त्रीलाई घर बनाइन्छ यो देशमा त।
खर्च कति हुन्छ जोड्नुहोस्, त्यति बुझेँ, त्यति मात्रै रकम एक वर्षको त्यति मात्रै गऱ्यो भने एउटा ठुलो उद्योग जसले आफ्नो आवश्यकताको आपूर्ति गर्छ उत्पादनबाट, जसले आफ्ना मान्छेहरूलाई दक्ष वा अदक्ष जनशक्तिले काम पाउँछ
तपाईँ यो भन्दै हुनुहुन्छ, तर उहाँ कहाँ तम्सिराख्नु भएको छ भने मुख्यमन्त्रीको लागि घर बनाउनुपर्छ, गाडी बनाउनुपर्छ, सम्पत्ति जम्मा गरिदिनुपर्छ।
पर्यो गर्छ।
जनता त जेसुकै होस् न भन्ने होइन यो अभ्यास।
त्यही सोचले, सोच मात्रै रहे त हुन्थ्यो, व्यवहारमा पनि उतारेर
एक महिनाको लागि मुख्यमन्त्री बन्नै पर्ने सबैलाई।
ती त साधारण चाहिने सोचको कमी कमजोरलाई भन्नुहोस्, तर मुलुकको स्रोत र साधनमाथि एकपटक हात हाल्न पायो भनेदेखि कुन चाहिँ विदेशमा कसको ब्याङ्क खाता खुल्छ भन्नै सकिन्छ। यस्तो पनि हुन्छ। हामी देशभक्तिको नारा दिन्छौँ, जनसेवाको चाहिने हामी दुहाई दिन्छौँ, तर व्यवहारमा को छ देशभक्त, को छ जनसेवक, को छ सही प्रजातन्त्रवादी, कसले दिन सक्छ कानुनको शासन यहाँ? जब शासनमा जनताका प्रतिनिधिका नाममा बस्नेहरू अराजक हुन्छन्, स्वार्थी हुन्छन्, अनि तपाईँले सक्नुहुन्छ प्रशासनलाई कजाउन, कर्मचारी तन्त्रलाई कजाउन, अनि तपाईँको चाहिने उसमा कन्ट्रोलमा कानुन अनुसार संविधान अनुसार शासन चल्छ, जिम्मेवार हुन्छन्। यहाँ त नेता भएर चाहिने गइसकेपछि अदालतमा हस्तक्षेप गर्न जान्छन्। संसारमा हुन्छ कहीँ त्यो? यो यस्तो फैसला गरेर उस्तो फैसला गरेर भन्ने हामीसित साथीहरू रुन्छन्। भन्नुहोस् त।
अब गणतन्त्रप्रति पनि जनता चाहिँ निकै नै भावुक बनिसक्यो हेर्दाखेरि, आजित बनिसके, 16 वर्ष पुरा भइसक्यो हेर्दाखेरि, 17 वर्ष लाग्यो।
होइन, तपाईँ सैद्धान्तिक कुरा होइन, सैद्धान्तिक कुरा गर्नुहुन्छ भने त गणतन्त्र हाम्रो व्यवस्था हो नि। जनता आफैले चुनेर आफ्नो नेता चुन्छ, सरकार बनाउँछ, पद त छन् नि सिर्जना भएका, त्यहाँ एक एक व्यक्तिहरू रहन्छन्। तर तिनको पर्फर्मेन्स, तिनको सोच र तिनले गर्ने सामूहिक प्रयत्न क्या, राष्ट्रपति भयो भने अरूसित सल्लाह गर्नै पर्दैन, प्रधानमन्त्री भएपछि त कसैलाई गर्नै पर्दैन। त्यहाँ जनता एकपल्ट चुनियोस्, आफ्नो क्षेत्र चुति जुन चुनी चुनी भोट दिने भनौँ न, आफूलाई मात्रै भोट दिने प्रतिनिधि भएपछि त आफूलाई भोट नदिने, आफूलाई भोट नदिनेहरू पनि अरू पार्टीका जनता पनि आफ्ना हुन् नि।
यो त सिद्धान्त मात्रै भयो, यसको चाहिँ मर्म मात्रै भयो।
मलाई त हिजो त्यसले भोटै दिएको थिएन, त्यो पार्टीले सहयोगै गरेको थिएन। त्यस्तो पनि हुन्छ प्रतिनिधिको सोच। साझा हो प्रतिनिधि गएपछि त भोट दियोस् नदियोस् त्यसको पनि सेवा गर्नु
यदि त्यस्तो भइदियो आज यो प्रश्नै तपाईँलाई म गर्दैन थियो होला नि त, तपाईँहरूकै योगदान छ यो गणतन्त्र ल्याउनुमा त।
हो त। जनताको सही बाटोबाट हो अथवा के बाटो हो? राजतन्त्रले आफ्नो सेवा जनताको सोच अनुसार दिन नसकेर हो कि के भएर हो, त्यो त उनीहरूलाई थाहा होला। जानु पर्यो नि। यहाँ त्यस्तो काटमार भएर आन्दोलन भएर क्रान्ति भएर राजतन्त्रको उखेलिएको त होइन। तर जेसुकै परिस्थिति आओस्, जुनसुकै शासन व्यवस्था आओस्, गणतन्त्रै सही, जनताले चुनेको प्रतिनिधित्व त्यहाँ पुगेको छ नि।
फेरि यहाँ बहस चल्न सुरु भइसक्यो, कोही अब समाजवादमा जानुपर्छ, कोही उत्तम लोकतन्त्र खोज्नुपर्छ भन्ने चाहिँ नि अभ्यास चलिरहेको छ, कोही होइन हिजोकै ठिक थियो भन्ने पनि बहस चलिरहेको छ, राजतन्त्रै ठिक थियो, राजाले नै बरु न्याय दिएका थिए, कमसेकम नेपालको इज्जत त थियो अन्तर्राष्ट्रिय जगत भन्ने पनि बहस त चल्न थाल्यो नि त।
त्यो सोच राख्न पाइँदैन भनेर भन्नुहोस् त, उनीहरू अल्पमतमा होला नि, बहुमतमा होला नि, त्यो अर्को कुरा हो। जनताको भोलि जनताले सहयोग गरेर देखाउला। राजा फिर्ता ल्याउनुपर्छ भन्न पनि भन्न पाउँदैनस् भन्नुहुन्न नि। हिजो हामीलाई दल खोल्न भनेन, पञ्चायतमा हामीलाई दल खोल्न पाउँदैनस् भने जस्तो कुरा न हो।
तर राजाको पनि त चाम बढ्यो नि त, पूर्व राजाको चाम पनि त बढेको छ नि त।
राजा चाहिन्छ भनेर एउटा मान्छेले मात्रै भन्नुहोस्, तैँले बोल्नु पाउँदैनस् भन्न त हुँदैन नि प्रजातन्त्रमा। सक्ने नसक्ने त्यो चाहना माला जपेर आउने हो राजतन्त्र, अथवा माला जपेर आउने हो र प्रजातन्त्र। जनताको चाहिने सामूहिक प्रयत्नले, चाहे त्यसलाई चाहिने तपाईँको अशान्तिपूर्ण आन्दोलन गर्नु पर्छ, चाहे शान्तिपूर्ण सत्याग्रह र आन्दोलन
तर यही अवस्थामा गणतन्त्र पनि टिक्दैन होला नि त, यस्तै हुँदै जाने भने त।
होइन, त्यो त अलिकति बेला भएछ नि त्यो मूल्याङ्कन गर्ने।
थोरै एउटा घटना जोडिहालौँ। अहिले हेर्ने भने सहकारी पीडितहरू, यो घटना मात्रै हो, लगभग हजुरका उमेरका पनि सम्भवतः सडकमा देखिन्छन्, सानो रकमको लागि पनि आन्दोलन गरिरहेका छन्।
हेर्नुहोस् त कत्रो विभत्स भएको रहेछ शोषण भन्नु न, कति शोषणको माध्यम त्यो हो।
अनि त्यो शोषण गर्ने को छन् त?
त्यही त शोषण गर्ने माध्यम
सत्तामा केन्द्रित भएका मान्छे, राजनीति।
होइन त्यो सहकारी कति राम्रो हेर्नु त, नामलाई सोच्यो भने कति आकर्षक छ, कति जनताको सेवा गर्ने भावनाले चाहिँ ओतप्रोत छ, छैन?
ती सहकारी मान्छे को छन्?
तर त्यहीँ गएर हो, त्यहीँ गएर
अब त चुलोबाटै लुटिए नि त जनता, जनता त चुलैमा लुटिए शासकबाट,
अनि जनता लुटिए, जनताको स्रोत र भइ नभए हो नि, जनताले भइ नभए गएर सेयर हाल्छ, केटाकेटीको पढाइ लेखाइ बिगारेर सेयर हाल्छ, घरमा चाहिँ स्वास्नी छोराछोरीको चाहिने आधा पेट।
नाम कसो छ शासकको जोडिन्छ फेरि। अनि यस्तो चरित्र, नेताहरूको यस्तो चरित्रले गणतन्त्र पनि टिक्छ भन्ने आधार त छैन नि त, कमजोर छ नि त।
त्यो त अलि बेला भएन त्यो ढङ्गले सोच्ने
भुटानी प्रकरण नेताहरू, भ्रष्टाचारका मुद्दा नेताहरू नै, एनसेल प्रकरण भन्ने हरेक काण्डहरूमा विद्यालय कलेज हरेक ठाउँ जहाँ भेट्यो।
होइन। त्यो त जहाँ पनि मौका पाउन साथ मेरो नेता तानिएला त्यहाँ, अथवा म मेरा क्रियाकलापले मेरो नेताको इज्जत जाला त कुरै छोडिदिनुहोस्, मेरो बाउ आमाको इज्जत जान्छ सम्भव पनि नसोच्ने हामी भयौँ क्या, हाम्रो पुस्ता भयो।
अनि तपाईँले गरेको संवाद, तपाईँले गरेको सिद्धान्त कुरा त यहाँ त कहीँ पनि सान्दर्भिक देखिँदैन, हेर्दाखेरि त म्याच खाँदैन भनौँ।
हो त। मैले जुन अङ्गीकार गरेको छु नि, अरूहरूको गलत सिद्धान्त अरू पार्टीको होइन, 2004 सालमा स्थापित गरेको सिद्धान्त र आदर्शबाट हामी सञ्चालित छौँ, जसका चाहिँ मूर्धन्य नेताहरू विश्वेश्वर प्रसाद कोइराला थिए, सुवर्ण शमशेर थिए, गणेश मान सिंह थिए, होइन? यस्ता धेरै नेता थिए नि अरू कम्युनिस्टतिरका नेता। तपाईँले पुष्पलालजीलाई सम्झन सक्नुहुन्छ, मनमोहनजीलाई सम्झन सक्नुहुन्छ।
तर जुनसुकै पार्टीको जुनसुकै सोच भएको भए पनि उसको मूल उद्देश्य भनेको जनताको सेवा र देशको चाहिने उन्नति हो नि।
मकसद एउटै हुनुपर्थ्यो।
तिनीहरूले मौका पाएर असफल भएका भए एउटा दोष लाउन पाइन्थ्यो, उनीहरूले त मौकै पाएनन्। तर त्यो प्रयत्न गर्दा गर्दै उनीहरूले उनको सपनाको चाहिने पद्धति यहाँ विकास भयो र मौका हामीले पायौँ हाम्रो जेनेरेसनले, तर त्यसको सदुपयोग हुनै सकेन।
सदुपयोग हुन मात्रै नसकेको मात्रै होइन कि भएको स्रोत साधन पनि आफ्नो कब्जामा पारे नेताहरूले, त्यही देखिएन हेर्दाखेरि त।
आफ्नो के
जनताको सम्पत्ति, सार्वजनिक सम्पत्ति पनि आफ्नो नाममा हाल्न सुरु गरे नेताहरूले।
ए त्यो त फेरि अनि यहीँ रहेर नेपालकै त्यो गर्यो अरे, त्यो खराबी गर्यो अरे, होइन बुझेँ मैले, खराबी गर्यो अरे, गर्न नहुने पापपूर्ण कामहरू गर्यो अरे राष्ट्रको लागि धोका दिएर, तर कमसेकम यहीँ राखेर एउटा उद्योग खोलिदिए भए पनि त हुन्थ्यो।
गिरिबन्धु टी स्टेटमा त्यही देखिन्छ हेर्दाखेरि, त्यो पनि बाहिर लगे।
अनि
अब के गर्नु बाँकी छ त नेताहरूले? अनि कसरी उहाँहरूको प्रशंसा गर्ने त?
सच्याउनु, निराशावादी नहौँ हामी, सच्याउनुपर्छ। र त्यो सच्याउने भनेको राजनीतिक माध्यमले हो र राजनीतिक माध्यम भनेको जनताको एकत्रित सोच र प्रयत्नले हो। जनता एक हुनु पर्यो। अब म यो पार्टी र ऊ पार्टी, यो काङ्ग्रेसले यो नारा दियो त्यस कारणले यसलाई विरोध गर्नैपर्छ, कम्युनिस्टले यो चाहिँ माग गरेको छ यसलाई विरोध गर्नुपर्छ भनेर काङ्ग्रेसले भन्ने, आपसको यो चाहिने लुछाचुँडीले नै बदमासहरूले मौका पाउँछन्, भ्रष्टहरूले, देश शोषकहरूले, सामन्तहरूले, अराष्ट्रियहरूले।
अब संसदीय अभ्यासको थोरै कुरा गरिहालौँ। तपाईँहरू नै त्यो भन्न तयार हुनुहुन्छ अहिले? केही समय अगाडि त पूर्व सभामुख तपाईँकै समकालीन तपाईँकै पार्टीका व्यक्तित्व दमननाथ ढुङ्गानजीले बोल्नुभयो। अहिले संसदमा हेर्ने हो भने उहाँकै भाषामा भन्दाखेरि भ्रष्टाचारमा लिप्त भएका फटा बदमास व्यक्तिहरू चाहिँ नि सदनमा छन् भने उहाँले बोल्नु भएको केही समय अगाडि। सम्भवतः तपाईँले पनि यही भाष्य प्रयोग गर्नुहुन्छ भनौँ, यो सवाल नगरे
होइन, म गर्दैन, म त्यस्तो भेग कुराले चाहिँ जनता कन्फ्युज हुन्छन्। उहाँले कसरी भन्नुभयो त्यो भने भन्दाखेरि फलानु जस्तो जन्मियो त्यो पद्धतिले, त्यो स्वतन्त्रताले, त्यो चाहिने प्रजातान्त्रिक अभ्यासले भन्नु पऱ्यो कि होइन भने सबलाई डामेर भन्दाखेरि त उहाँ पनि त सभामुख भएर प्रतिनिधि भएर आएको, त्यसो भए गर्नुभयो, आफू पनि पर्नु भएन त्यो भित्र, त्यो सर्कलभित्र, त्यो घेराभित्र। त्यसरी होइन। यस्तो यो व्यवस्था पाउनु न, यो व्यवस्था यदि त्यो दोषारोपण गर्ने हो भने फलाना फलाना फलानाले यो गरे, फलाना फलाना फलानाको फलानो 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 देशमा ब्याङ्क ब्यालेन्स छ, ब्याङ्कमा पैसा छ भन्न सक्नु पऱ्यो नि।
तपाईँले पनि यो संवाद सुन्नुभएको थियो होला मेरो विचार सम्भवतः।
होइन भने त्यसै चाहिँ गफ लाएर जनता कन्फ्युज बनाएर त पाइँदैन। जिम्मेवार नेताले त्यसो गर्नु।
तपाईँ पनि पूर्व सभामुख नजिकबाट हेरेको
दमनजी होइन, दमनजी सानो मान्छे होइन, तर त्यस्तो कन्फ्युजन उगाउने, जनता अल्मलिने त्यस्तो भाषा प्रयोग गर्नु हुँदैन।
भाष्य
फलानु जस्तो हुनु हुँदैन भन्नु पऱ्यो। एउटा भयानक डरलाग्दो अथवा सामान्य भ्रष्टाचारीको नाम लिएर देश
उहाँले सत्य बोल्नु भयो हो कि?
सत्य र असत्य त चाहिने अर्कै कुरा हो। कसरी मैले भन्ने अहिले तपाईँले, म पनि त्यो देख्छु तर म भन्न सक्दिनँ अहिले, विभिन्न कारणले भन्न सक्दिनँ। भ्रष्टहरू मलाई पनि थाहा छ, भ्रष्टाचारमा कहाँ कहाँ भएको छ त्यो पनि थाहा छ, तर यहाँ भ्रष्टाचार भएछ, बिगारे बदमासहरूले भनेर मात्रै हुन्छ। हेर्नुहोस् भ्रष्टाचारले अमुक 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 व्यक्तिहरूलाई हेर्नुहोस्, भ्रष्टाचारले अमुक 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 संस्थाहरूलाई हेर्नुहोस्, भ्रष्टाचारले फलानु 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 देशको ब्याङ्कमा नेपालीहरूको खाता हेर्नुहोस् भन्न सक्नु पऱ्यो कि होइन भने त्यहाँनिर गरिब र चाहिँ पिछडिएका, पिसानु परेका र अन्याय भोग्न बाध्य भएका नेपाली जनतालाई एकैछिनको न्यानो भ्रष्टाचारले देश बिग्रियो भनेर हुन्छ? कसले गर्यो भ्रष्टाचार भनेर भन्न सक्नु पऱ्यो। जसरी होइन, हामी पनि उहाँलाई मात्रै दोष दिने कुरा होइन, हामी सबैले त्यही हो तरिका।
यो जवाबदिता तपाईँहरूको पनि छ। त्यसो भए तपाईँले नजिकबाट हेरिरहेको अहिले सदनको चाहिँ चर्तीकलाहरू हुनु, अभ्यासहरू, मैले चर्तीकला भनेर नै जोडेँ किनकि सहमतिको संवाद कम देखिन्छ, जनताको आवाज कम सुनिन्छ।
हो नि, हो नि, हो नि, हो नि, होइन, यो गणना गर्नुभयो भने, समयको गणना गर्नुभयो भने त्यो प्रजातान्त्रिक अभ्यासमा प्रवेश गरेको हामी कति वर्ष भयो?
तपाईँले कसरी हेरिराख्नु भएको छ सदनको अभ्यासहरू? देख्नुहुन्छ तपाईँले?
ल 2007 सालदेखि प्रजातन्त्र आयो, नारामा मात्रै आयो, तर जब संस्थाहरू बन्न थाले, जनता जनप्रतिनिधिहरूले काम गर्ने, जनता स्वयं सरिक भएर भोट राखेर प्रतिनिधि चुनेर काम गर्ने संस्थाहरू जब बने त्यसैदेखि त अनि रेकर्ड छैन सबै।
तपाईँले भनिदिनुहोस् न। 2016 सालदेखि हामी निरन्तर रूपमा चाहिँ संसदीय अभ्यास गरिरहेका छौँ।
अनि त्योभन्दा पहिले पनि थियो नगरपालिका आदि इत्यादि गाउँपालिकाको चुनावहरू हुन्थे। माने जहिलेदेखि जनताले चुनाव गरेर ल तिमी यो यो क्षेत्रको विकासका निम्ति नेतृत्व गर भनेर भन्यो नि, चाहे त्यो गाउँमा होस् नगरमा होस् अथवा देशमा होस्, प्रतिनिधि सभा राष्ट्रिय सभा होस्, त्यहाँ चाहिने यो नाराका लागि भ्रष्टाचारको विरोध, भोटका लागि जनताको जीविका जनजीविकाको सुधार, शिक्षा, स्वास्थ्य, खाने पानी, बाटोघाटो, उद्योग धन्दा, विदेश जान नपर्ने, अर्काको चाहिने दास हुन नपर्ने, अर्थतन्त्रको विकास, विकासका चाहिने आधारहरू निर्माण गर्ने, यत्रो स्रोत र साधन छ देशको, वन जङ्गल, तिनका जडीबुटी, यत्रो जलस्रोत, जमिनभित्र त के के छ के के भनेर गफ गर्छौँ नि हामी, भाषण गर्छौँ नि, कसले खोदलेर हेरेको छ र छैन। तर अरूले भनिदिएको छ, अरूले भनिदिएको कुरा यथार्थ भनेका होला नि विज्ञान,
हाम्रो अभ्यास छैन भनौँ, हाम्रो खोज छैन, अनुसन्धान छैन।
खोज छैन हो, एउटालाई त देखाइदिउँ न, ए रहेछ त हामी कहाँ सुन खाने रहेछ, हिरा खाने भने नि,
तर विगतमा थियो नि फेरि यिनीहरू, हाम्रो पुर्खाले गरेको कुरा होइन। हिजो यहीँ चाहिँ फलाम खाने थियो, तामा खाने थियो, यहीँ बन्थ्यो त, ती पनि बन्द भए।
थामा खाने हाम्रै एरियामा कति थियो
विडम्बना त यहाँनिर हो नि त भनौँ।
त्यो पनि हो त। किन भयो भने प्रभावले आपूर्ति सजिलो हुने हो, दुई पैसातिर दिनभरि एउटा चाहिने सजिलो काम गर्यो, त्यसबाट आर्जन गर्नेले बजारमा किन्न पाउँछ, सजिलो भयो।
थोरै म 15 गते तपाईँलाई स्मरण गराउन चाहन्छु। अहिले सामाजिक सञ्जालमा एक खालको चाहिँ बहस चलिरहेको छ, युवा सबै विदेशमा, धान हुने खेतमा चाहिँ नि कङ्क्रिटका भवन, अनि नेता त चाहिँ एक दिन भए पनि धानको माला लाएर चाहिँ नि उपस्थित हुन्छन् भन्ने जस्तै होइन त अहिले पनि।
त्यो त हामी अलिकति यो जनतालाई उपहास गर्ने चाहिने घटनाहरूको बढी विकास भयो क्या।
अब धान दिवसको दिन चाहिँ नि धानकै माला लाउने, त्यो बिउ पनि त बर्बाद होला नि त, यत्रो देशभरि लगाए, खेतमा पनि कोही नै जोडिने, अनि खेत हुने ठाउँमा चाहिँ धान हुने ठाउँमा कङ्क्रिटका भवन सबै बनिसके।
तर एक दिन रमाइलो मनाउन त्यो गर्ने, नेपालीको धर्म संस्कृतिको आधार बनाएर हेर्नुभयो भने त यस्ता धेरै दिनहरू छन्, पर्वहरू छन्, जसमा चाहिँ विगतलाई सम्झेर वा आगतलाई आकलन गरेर त्यस्तो कुराहरू गरिन्छ। तर त्यो अभ्यासले धानको माला एक दिन लगाएर जनता चाहिँ आत्मनिर्भर, त्यही त म भन्दैछु त, जनता आत्मनिर्भर पनि हुन्न अन्नमा।
त्यसको लागि खेत पनि बचाउनु पऱ्यो नि, खेत पनि बचाउनु पऱ्यो।
एक दिन माला लगाएर खेतमा चाहिँ अन्न बालीहरू कसरी उत्पादन, मल कहाँबाट ल्याउने?
धान त भारतबाट आउँछ, चामल त सबै भारतबाट आउँछ नि अहिले त धेरै जसो
त्यो त आत्मनिर्भर भइएन नि, आत्मनिर्भर भन्न भएन नि। आत्मनिर्भर भनेको त आफ्नो उपजले, आफ्नो प्रयत्नले, आफूले कमाएर आफूले उब्जाएर खानेकुरालाई आत्मनिर्भर हो। त्यहाँबाट हाम्रो वहाँबाट जाने पैसा कहाँबाट आउँछ त? इन्डियाबाट ल्याउने दालको लागि हामीसँग पैसा छ र त्यो पैसा कहाँबाट आउँछ? या त हाम्रो छोरो अरब खाडीतिर होला, कता कता होला, होइन, या त म आफै हुम्ला त्यहाँ।
खाडीमा।
अनि आफ्ना छोरा छोरी बाबु आमासितको सम्बन्धलाई रोइ रोइ
अब यो सदनको प्रतिनिधित्व गर्ने सांसदहरूको नेताहरूको चाहिँ उदाहरण तपाईँलाई दिएँ कि मैले सदनको अभ्यास भनेर।
होइन, रोइ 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 त्यागेर हामी काम खोज्न जान्छौँ, काम खोजेर चाहिँ आय आर्जन गर्छौँ र यहाँ पठाउँछौँ। अनि त्यो दाल भात तरकारी किन्नका लागि बजार जान्छ र त्यो बजारको पैसा फेरि अर्को ठुलो बजार जान्छ।
त्यसो सदनको अभ्यास ठिक छ, तपाईँले ठिक रूपमा हेर्नु भएको छ?
सदनका अभ्यास भन्नाले चाहिँ तपाईँको चाहिँ यस्तो भेद होइन, भेद सदनको कुरा भनेको मूल रूपमा कानुनको निर्माण एउटा, या त संशोधन भन्नुहोस् या त त्यही त आवश्यकता अनुसार या त संशोधन गर्नु भन्नुहोस् या नयाँ निर्माण गर्नुहोस्।
त्यसको मर्म, त्यसको भावना सिद्धान्त चलिरहेको छ त भन्नु खोजेँ। जनताको बोली प्रतिनिधित्व गर्नु पर्यो।
जनता अनि त्यो सदनको काम भनेको सबभन्दा ठुलो त मुलुकको आय स्रोत राज्यलाई बुझाउँछ नि, तपाईँ हामीले बुझाउँछौँ नि, कर बुझाउँछौँ, मालपोत बुझाउँछौँ, के के बुझाउँछौँ। अनि हाम्रो गरिबीलाई हेरेर हामीलाई दान पनि दिन्छन् नि, हाम्रो भोको बोटलाई हेरेर मित्र राष्ट्रहरूले दिँदैनन्, संस्थाहरूले दिँदैनन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले। त्यो स्रोतको सही सदुपयोग भएको छ। अनि त्यो कसको कसको जिम्मा आउँछ? त्यसैको स्वार्थमा परिणत हुन्छ, त्यो प्रयोग हुन्छ त्यो। अनि त्यसका लागि निगरानी गर्ने शक्ति त जनता हो। त्यो जनतालाई भाषणले अधिकार दिएको छ, बोल्न पाउँदैन। बोल्यो कि त उहाँ त्यसको एजेन्टहरू हुन्छन् गाउँमा,
बोले पनि कार्यान्वयन हुँदैन, सदनमा बोलेको कुरा पनि कार्यान्वयन हुँदैन।
त्यो कार्यान्वयन त हुँदै हुँदैन, तर त्यो बोल्ने मान्छेले थप्पड पनि खान्छ गाउँमा। यथार्थ बोलिदिने हो भने सबैको एजेन्ट छन् नि सब ठाउँमा, चाहे त्यो पार्टीका नाममा हुन् चाहे व्यक्तिगत गुटका नाममा। त्यसै कारण यहाँ त यो नराम्रो भयो भन्न पनि हुँदैन। त्यसैले हामी यस्तो स्वस्थ प्रजातन्त्र जहाँ जनताले देखेको चाहिने गल्ती कमी कमजोरीहरूलाई औँल्याउन सकुन् र त्यसलाई सिरियसली देशको नेतृत्व गर्नेले, सरकारमा बस्नेहरूले, कर्मचारी तन्त्रले ग्रहण गर्न सकोस् र त्यसलाई सुधार गरेर त्यसमा चाहिने परिमार्जन गरेर अथवा त्यसलाई हेरफेर गर्नुपर्छ भने हेरफेर गर्ने नीति कानुन गरेर देशलाई अग्रगामी बनाउने हो नि। त्यसमा हामी कहाँ त्यो प्रयास भएको छैन।
तपाईँले गएर नेताहरूलाई भन्नुहुन्न यस्तो यस्तो भइसक्यो, अब त हामी कमसेकम सोचौँ,
भन्नुहुन्न होइन, झगडा पनि हुन्छ बहसमा। झगडा भनेको चाहिँ दुश्मनीका कारणले होइन, चर्को चर्को चाहिँ तर्क वितर्कका कुराहरू हुन्छ नि, किन हुँदैन?
के भन्नुहुन्छ त उहाँलाई त्यसो भए?
को म विकास चाहन्न म भनेर कसले भन्छ? कसैले भन्दैन। नेपाली काङ्ग्रेसमा सबै विश्वेश्वर छन्, यहाँ सबै गणेश मान्जी छन्, सबै किसुनजी छन्, कसैलाई कसैको स्वार्थ छैन। बीपी कोइरालाले चाहिँ कहीँ उ गरेका थिए, भ्रष्टाचार गरेका थिए,
त्यो त व्यवहारमा देखिनु किसनजीको कुरा गर्ने उहाँको घर थियो,
घर थियो
घर थिएन भन्नु खोजेँ, उहाँको घर पनि थिएन, ब्याङ्क ब्यालेन्स पनि थिएन, के पनि थिएन उहाँ त।
अनि त्यही त
तर उहाँहरूमा फरक छ नि त, तपाईँले भने जस्तो छ नि त भन्नु खोजेँ, फरक छ, उहाँहरूको घर छ, बङ्गला छ, आलिसान।
बुझे, त्यही भएर हामीले भन्दाखेरि हामी बिपीका चाहिने चेला हौँ, गणेश मान्जीका हौँ, किसुनजीका चेला हौँ भन्ने, तर हाम्रा व्यवहार बोलीहरू चाहिँ त्यसको ठिक विपरीत हुने।
ए
मैले त्यही त सङ्केत गरेको
भजन उहाँहरूको गाउने लुट्ने भन्ने कुरा तपाईँको त्यसो भए लुटिरहेको छ।
भएन एकदम मुलुक हो नि। इमान्दार भइएन भने कुनै पनि धर्म र संस्कृतिकै कुरा गर्नुहोस्, इमान्दार भइएन भने कुनै धर्मको प्रभाव बढ्छ? त्यस्तै हो सिद्धान्त पनि। मुलुक बनाउने सिद्धान्त समेटिएको छ नि हाम्रो सिद्धान्तहरूमा। मुलुक बनाउने सङ्कल्प, मुलुक बनाउने प्रयत्न, मुलुक बनाउने प्रयास समेटिएको हुन्छ नि त्यहाँ नेपाली काङ्ग्रेसले घोषणापत्र राख्दा। तर खोइ त कार्यान्वयनमा उदाहरणको लागि भनेको कसैको कसैको पनि छैन। जे चलेको छ सनातनी चल्दै आएको छ, चल्दै जान्छ।
जे पनि तपाईँहरूको कुरा त सुन्नुहुन्छ उहाँहरूले,
होइन, कुरा सुनेर हुन्न, कार्य रूपमा परिणत भएको चाहिँ जनताले भोग्न पाउनु पर्यो। न्याय नपाएकाले न्याय पाउनु पर्यो, काम नपाएकाले काम पाउनु पर्यो, आश्रय नपाएकाले आश्रय पाउनु पर्यो, बन्दोबस्त।
कमसेकम दुई साग खान पाउनु नेपाली जनताले।
दान दिएर त सकिँदैन नि प्रत्येक व्यक्तिलाई, कामको चाहिने मौका दिनुहोस् न। अनि उसले दिनमा 200 रुपियाँ खाला, 100 रुपियाँले आधा पेट भयो भने भर्छ, 100 रुपियाँ जगेर्ना गर्छ, 2 वर्षपछि उसले घर बनाउँछ, आफ्नो ओत त बनायो नि। त्यस्तै छोरा पढाउँछ, छोरी पढाउँछ, भविष्य निर्माणको आधार त भयो नि।
जनताको पाल्नु त परको कुरा, जागिर दिनु परको कुरा, तर जनता दिन प्रतिदिन करको दायरामा चाहिँ नि थिचिरहेका छन्।
त्यही त अर्काको नक्कल गरेर संसारमा कस कसले कुन ढङ्गले कति कर उठाउँछन् भनेर मात्रै एउटा राज्यले काम गर्ने त होइन नि। त्यसको प्रतिफल जनताले के उपलब्धि के हो जनताले लिएको र अनि कर बुझाउने भन्ने पनि त यथार्थ। जनता बोल्न सक्दैन, डराउँछ, भन्नु भएन। उसले छोराको फी तिर्न सक्दैन, राम्रो स्कुलमा किताब किन्न सक्दैन, कापी किन्न सक्दैन, तर कर महिनापछि बुझाउनुपर्छ उसले। जनताको पीडा त त्यो हो नि। मैले त सानो उदाहरण दिएको थियो। अनि एउटा साबुनको अभावले एउटा विद्यार्थी स्कुल जाने विद्यार्थीको कपडा एक हप्ता धोइँदैन। अनि जनताको आयस्तर राम्रो भइदिएको भए, जनताले मौका पाएको भए राज्यको सेवा पाउने, उपलब्ध हुने त्यो हुन्थ्यो र हाम्रो देशको गति। जसले लुट्यो त्यो छँदैछ, अझ पुरस्कृत हुन्छ, विभिन्न ढङ्गले पुरस्कार प्राप्त गर्छ। अनि पुरस्कार भनेको मत क्या मत, कुनै भ्रष्टाचारी भयो नेता भनेर हारेको सुन्नुभएको छ र अहिलेसम्म? भन्दाखेरि यहाँ गफ गर्दा फलानुले त भ्रष्टाचार गरेको छ भन्छौँ नि हामी सर्वसाधारण जनता।
ती त मन्त्री हुन्छन् नि, मन्त्री हुन्छन्
त्यही त। अनि उसले चुनाव हार्छ त।
यो देशमा मन्त्री भन्ने केही चाहिँ नि।
कुरा काट्नलाई भ्रष्टाचारी भन्ने चाहिने अनेक लान्छना लगाइदिने, भोट हाल्दा त्यसैलाई हाल्न पाइन्छ? त्यसै कारणले भएन दोहोरो यो चाहिने आपसमा बाजिने।
त्यसो जनताले तपाईँ दोष देख्नुहुन्छ कि हुन्न?
हजुर, जनता त यो त जनता जनार्दन हो, ऊ त दोषी छैन।
अन्तिममा जान्छौँ हामी त्यसपछि।
तपाईँले कुन बाटो डोर्याउनुहुन्छ? अगुवा हो तपाईँ, नायकी हो तपाईँ, नेता हो तपाईँ। भाषा विभिन्न हुँदै हुँदै अहिले नेतामा आएको छ नि। नेताले जता डोर्याउँछ, म तिमीलाई यो काल यो आधारमा यो उपलब्धिका लागि म यो बाटो जान्छु, मेरो पछि लाग है भन्ने हो नि नेताले। लाग्छ, तर उपलब्धि केही पनि छैन। त्यो ढङ्गले हामी इमान्दार भएर नेपाललाई बनाउन खोज्ने हो भने कुनै गाह्रै छैन नेपाललाई बनाउन। यसै आफ्नै साधन स्रोत बाहिर देखिने वा भित्र भूगर्भभित्र भएको तपाईँ जङ्गलको, पानीको होइन, तपाईँ चाहिने यहाँको रमणीय दृश्य, प्राकृतिक पर्यटकहरूको लागि कति ठुलो चाहिने ऊ छ यहाँ। भोको पेटले लिएर पनि यहाँ हिमालय हेर्न आउँछन्, ताल तलाई हेर्न आउँछन्, वन जङ्गल हेर्न पाउँछन्, जङ्गलका जनावर आदि इत्यादि संसारमा नहुने हाम्रो जङ्गलमा छन्, चराचुरुङ्गी किराफट्याङ्ग्रा तिनलाई हेर्न आउँछन्, अध्ययन गर्न आउँछन्, अनुसन्धान गर्न आउँछन्। त्यो वातावरण चाहिने अझ सुरक्षित बनाउँदै जाने। एउटा आयो भने त्यहाँ होटलमा खाना खान मात्रै आउने हो र नेपालको होइन नि, ऊ अनेक कुरा हेर्न आउँछ, अनेक कुरा अध्ययन गर्न आउँछ। यति कि नेपालमा भ्रष्टाचार कुन ढङ्गले बढेको छ, भ्रष्टाचार संसारव्यापी छ नि, आउँछन् जिज्ञासुहरू पैसाको स्रोत जुटाएर त्यो अध्ययन गर्न हो भन्ने लाग्छ उनीहरूलाई।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्तिममा त्यसो भए अब यो राजनीतिलाई सही बाटोमा कसरी लान सकिन्छ त?
भन्नु न, यसमा त सबभन्दा ठुलो कुरो पार्टीहरू, अहिलेको हाम्रो पद्धतिका निम्ति पार्टीहरू जिम्मेवार हुनुपर्छ। पार्टीहरू जनता कहाँ जे सन्देश लिएर जान्छन्, जे कुराको निम्ति आग्रह लिएर जान्छन्, त्यो सही बोली र व्यवहारमा सही देखिने कुरामा हामी सचेत भएनौँ र एकपटक जित्नका लागि जे पनि भनिदिने, जितिसकेपछि अनि फेरि अर्को पटक जाँदाखेरि के गर्ने परिस्थिति मिलेन, काम गर्नै दिँदैन अर्को पार्टीले, अर्को व्यक्तिले, अर्को केले भनेर बहानाबाजी बनाएर फेरि भोट माग्ने हाम्रो स्वभाव छ हाम्रो पार्टीहरूको, हाम्रो इन्डिभिजुअल हामीहरूको। त्यो हटाएर मैले गरेको यो कामको आधारमा तपाईँहरूले अब फेरि पुरस्कृत गर्नुहोस् न मलाई। हेर्नुहोस् त, तपाईँको गाउँमा स्कुल खुल्यो, पानी आयो, बाटो बन्यो, औषधालय हेर्नुहोस् तपाईँहरू कहाँ हिजो थियो भन्न पाइयोस् न। अरू पनि छ।
यो संवादमा पनि उहाँको प्रशंसा हामी गर्नु पाऊँ, त्यही कामना गरौँ।
त्यही ढङ्गले मूल्याङ्कन, त्यही ढङ्गले नेताको होस् कि पार्टीको होस्, समाजसेवीको होस् कि धार्मिक सङ्घ संस्थाको होस्, जनकल्याणका निमित्त म प्रयत्नशील छु भन्ने चाहे जुनसुकै नामले रहेका हुन् नेपालमा, क्रियाशील हुन् नेपालमा, ती सबै बोली र व्यवहारमा इमान्दार हुनु पर्यो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्,
नमस्कार।
thank you, समय दिनुभयो मलाई पनि।
हस् हस्।
हजुर।
दर्शकवृन्द, आजको संवादमा नेपाली राजनीतिको लामो इतिहास बोक्नुभएका व्यक्तित्व पूर्व सभामुख तारानाथ राणाभाटसँग संवाद गऱ्यौँ। उहाँले भने जस्तै नेताहरूले बोल्ने र व्यवहारमा चाहिँ नि तौर तरिका मिल्नु पर्यो। अब ढिलै भए पनि हामी सचिनुपर्छ भन्ने जुन संवाद उहाँले गर्नुभएको छ, यो पाटोमा सबै गम्भीर हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधान म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।